नेपाली अभिनेता प्रमोद अग्रहरीको अन्तर्राष्ट्रिय उडान, बङ्गलादेशी फिल्म सार्कबाट डेब्यू, शीर्ष भूमिकामा देखिँदै। नेपाली चलचित्र उद्योगका लोकप्रिय तथा सशक्त अभिनेता प्रमोद अग्रहरी अब राष्ट्रिय सीमाभन्दा बाहिर पुग्दै अन्तर्राष्ट्रिय स्तरको फिल्ममा देखिने भएका छन्। नेपालमा सकारात्मक र नकारात्मक दुवै भूमिकामा प्रभावशाली अभिनय गर्दै आएका प्रमोदले छिमेकी मुलुक बङ्गलादेशको बिग बजेट फिल्म हाङ्गोर, जसको अङ्ग्रेजी नाम सार्क हो, उक्त मुभीबाट विदेशी फिल्ममा डेब्यू गर्न लागेका हुन्। बदलाको कथामा आधारित फिल्ममा उनको मुख्य भूमिका शक्तिशाली, गम्भीर र एक्सनले भरिएको छ। सार्वजनिक गरिएको टिजर र पोस्टरमै उनको एक्सन अवतारले दर्शकको ध्यान खिचिसकेको छ। तन्मय सूर्जो निर्देशित फिल्ममा प्रमोदसँगै तमिना अथवै, अर्नब खान लगायत चर्चित बङ्गलादेशी कलाकारहरूको अभिनय रहेको छ। बङ्गाली भाषामा निर्माण भएको भए पनि चलचित्रलाई हिन्दी र अङ्ग्रेजी भाषामा समेत अन्तर्राष्ट्रिय बजारमा रिलिज गर्ने तयारी भइरहेको छ, जसले प्रमोद अग्रहरीलाई नेपाली अभिनेता भएर अन्तर्राष्ट्रिय फिल्ममा देखिने कलाकारको सूचीमा थप बलियो बनाउने देखिन्छ। प्रमोद अग्रहरीले नेपालमा पनि फिल्म रिलिज गर्न पहल गर्ने बताएका छन्। उनका अनुसार नेपाली कलाकारले बङ्गलादेश जस्तो उदयमान फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नु सम्पूर्ण नेपाली फिल्म क्षेत्रको लागि गौरवको विषय हो। हाल काठमाडौँमा रहेका उनले अन्य बङ्गलादेशी फिल्म र एक हिन्दी भाषाको फिल्मको प्रस्ताव समेत आएको जानकारी दिएका छन्। यद्यपि त्यसले औपचारिकता पाउन भने बाँकी छ। सन् 2013मा उमा फिल्मबाट डेब्यू गरेका प्रमोद अग्रहरीले हालसम्म 2 दर्जनभन्दा बढी नेपाली फिल्ममा अभिनय गरिसकेका छन्। रामायण, अगस्त्य, पिताम्बर जस्ता चलचित्रमा उनले निभाएका डरलाग्दा खलनायक र गम्भीर पात्रहरू दर्शकले विशेष रूपमा रुचाएका छन्। बहुमुखी अभिनय क्षमता नै उनलाई नेपाली फिल्म उद्योगको फरक र बलियो अभिनेता बनाउने मुख्य कारण हो। बङ्गलादेशी फिल्म सार्कमा प्रमोद अग्रहरीको प्रवेशसँगै नेपाली अभिनेता अन्तर्राष्ट्रिय स्तरको फिल्ममा पुग्न सक्छन् भन्ने सम्भावना फेरि एकपटक प्रमाणित भएको छ। उनको यो यात्रा नेपाली कलाकारको लागि नयाँ ढोका खोल्ने सङ्केतको रूपमा हेरिएको छ।